आए केटी, मुइ आए। त आज क्याको बेसी बेडाट के भयो ब?
के भयो नाइ रे, दिमाग खराब हुन्ना छ। सोच्च सोच्च।
अला आज क्याका सोच पड्ड लाग्छ है भने मुछन् छनाइ।
तम मात्रै भएर हुने हो त? पैसा चाहियो पैसा। खुब बिहा अरन्छु भन्ना छन्। गाउँमी काम न काज भइभन्ट घुम्ना छन्। यसै हो भने म तमीसँग बिहा अद्द्या नै।
ए इतनी कुरड कि लेखायत भयो ठुस्कीबाट इतनी नाटक परे। उनले बर बाबाले भन्यो ना मान्ने भए तेर भन्यो त अले बठे मान्ने भए म।
मुखले मात्रै फस्का गरिबन्ट हुँदैन, गरिबन्ट देखाउनु पर्यो।
पख पख कालाजन गर पो म सोध्छु त्यो एक फेर। आयो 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 आयो।
भन्न अब के आयो?
यी वरपरका सुनन्ना उ गरन्ना ओर्रा। बुझे ब तत्ति हो हिट अले बठे काम सुरु।
माया तमसँग गर्नु समाजले क्या भन्ला मुखी?
अरे यो सबै नाटक मात्रै हो यार, तँ चिन्ता जन गर क्या, सबै म सम्हाल्लो हिट।
एक्लीले कति अन्नु हो, के आन्नु हो, सबैतिर मुइले अन्नु हो कि? बा केही भन्या केही अरू भन्या मान्दैन, कसै अरू भन्या मान्दैन, जहाँबाट जहाँ दुःख मुइले अन्नु, जहाँबाट सुख मुइले अन्नु। खाना लागि मात्र कहाँबाट जन्मेन भन्नु न म त। हे भगवान्, घरबाट चाउलको दान आछिन, खोर्सानी कोसो आछिन, नुनो ढिको आछिन, दाउरा आनी भन्ट आन्नु भन्ने केही आछिन, क्या पकाइ खानु अब? भोकै मर्नु आइगे। आफू त जहाँबाट रक्सी खाइ भन्ट अगाइ हेर्दा मैले त कि मेरो बारेमा त केही सोच्नु होइन। काहीँबाट केही आन्नु केही नै, घरबाट जेठाबाटा मान्छे भयो भने त खुत्ता पात्तो अन्नु केही नै, काहीँबाट कमाइबाट आन्नु केही नै, जहाँबाट मुइले मात्र हेर्नु, कहाँबाट दिनभरि रक्सी खान आनु, छक्का बाखा रातबाट 10 बजी आउनु सुत्नु, हे भगवान् झगडा हान्नु, निउ खोज्नु, कति बेला हान्ने मन लागे हान्नु, अनि छकालै छकालै उठ्दैन बरु कति बोबा 10 बजीको घाम लागेको अहिले म जाने छैन, दिउँसो भइगई उठ्नु होइन, जेठा बाठा मान्छेले जान्नु होइन, खानाको लागि मात्रै दैवले कहाँबाट आफै जन्माएको थियो, सबैतिर दुःख मैले अन्नु। रात रक्सी खायो भने त आउँदो छक्काले बर दिउँसो नै उठ्दैन, अरे उठाइन यही त म, अरे उठायो भने उठाइन, यही आज कुच्चा हान्ने भगवान् कसम, छकाल छकालै कुच्चा हान्ने खेताउँदै बाहिर उठ्दैन। कहाँबाट कहाँबाट धोका मैले हेर्नु, कहाँबाट तैँले मैले के गर्नु जान्नु नै कहन नै कुच्चाले नै कुच्चाले त मुख त कुच्चु कुच्चु दिने तेरो मुख त कुच्चा हान्नु भन्दा बाहिर हिट, बाहिर हिट।
ए अब कुच्चा हान्न ना भन्न जान्छु।
काम धाम अन्नु जाने आएको छैन, दिउँसोभरि उठे सुते सुते हुँदा दिउँसोभरि जाने र छकाल भयो। कामटिया मान्छे के गर्नु, काम अन्नु धान अन्नु, छकाल मान्छे चार काम गरी गया, लेबरी काम गरी आए पनि हुँदैन, मान्छे दुई पैसा कमाए पनि हुँदैन।
दुनियाँमा यसो 200 पर पैसा कमाउँधान, विदेश धान, कहीँबाट रुपियाँ कमाइ धान। पर पर मुथी घर हो, पर गिठा बुवा हेर नै, पर इँटा कमाइ कति रुपियाँ कमाउँधान।
अलै बिहान बिहान कला क्या भे परेको तु?
कला कला खाना के बनाउनु हो?
भात पकाउने भयो।
आन चामल पकाउन आन।
अरे यार पकाउनु त पकाउने थियौँ, कामले खोज्जे त खोज्जे थियौँ रे, के आरौँ नगर धेकेन ठुला बडा नेतानका मान्छे मात्र नगर पाउनान्, मुइ जहो गरिब यी धेके हडुन कपडा लाउन दाइ थिइन्।
ओइ ती फस्का थाहा जनलाई, ती फस्का थाहा जनलाई काम आउनु भन्नु केही नै, केही आउनु भन्नु केही नै। नबरिया कुडा याखा याखा कुरा आयो कुरा
द तँ आफै भन होइन हमर देशको हालत कति छ।
नेता थाहा हेर्न हात हेर्न हात।
कुरडी सुन त्यो बस बस जा एकै फेर। हम गरिबा चेला हौँ, गरिबा मान्छे हौँ, हमुनलाई न नेता हेर्दा न समाज अध्यक्ष हेर्दा न गाउँपालिकाका अध्यक्ष हेर्दैन। मेयर साहब ल भन् नोकरी पाउन्ज्या को पाउँछ होला? पढाइ लेखबाट 17 पास होबाट पारि डिग्री गरे हुनान् रे उनी कबै नोकरी पाया धेकिरहेको छ। उता मेरो हडो नि कपडा नाइ थिएन रे, मुइ जखन मान्छे नोकरी पाउने हो त मु।
येला देलान कि को आउन तम्रो नोकरी छ आशा, तमलाई आशा नोकरी गरौँ को भनन् ना, झान खोज्नु पर्यो, दुःख अन्नु पर्यो, दुःख नअरी त कहाँ सुख पाइँद ह?
त्यो त हो, तेरो कुरोले सही कुरो हो नि त। तबले हम जसो मान्छे ना हो त नोकरी पाउने ठिकै छ, अब जसोलै हुन्छ जिलै हुन्छ रे। गरिब मान्छे कि भाइ दुःख गरिबलाई छनु। सेटा मान्छे सेठ हुन हुन जान्ला र्यान जाने उन त घर नदेखि पुरै इतना सिर हेरन्ज्या टोपीले मुन्डाइ झडन्ছি तहा छन् गरिब झिक्क तल तल झान्ला र्यान। अब गरौँ कि हमर हालत त छ त।
यसलाई गरु के हुनु तै बसिरहनु हुन् त। यहाँ घरबाट चामल नाइथिन्, दाल नाइथिन्, नुन नाछिन, खोर्सानी आछिन, भोकले मरु भइगई। आफू त भोकै बसेर चेलाचेली हामीले खुवाउनु त पडिगयो। अब चेलाचेली लेखाइ कहाँबाट मागेर पैँचो मागेर खुवाउनु आर्यो अहिलेसम्म। कहिले जाने छौ घरकै हालत कसी छ भनेर जाने छौ कहिल्यै? आ रातभरि आउँछौ, रक्सी खान्छौ, न्यु खोजन्छौ, पिटन्छौ, अनि आफू सुतन्छौ, अनि दिउँसो घाम लागन्ज्या उठाइ उठाइन उठ उठ भन्नु पर्यो। मु क्या दहौँ, कहाँबाट चामल आन्दहौँ, कहाँबाट दाल आन्दहौँ, कहीँ नुन मागी आउँदहौँ, बनाउँदहौँ, खुवाउँदहौँ, खाना मात्र जाने त दुःख मुखी कति भन्दा दुनियाँका हेर न, विदेश जाँदा कोही गडाउडो खनी भनेर रुपियाँ कमाउँदान्, कोही इँटा बोकी भनेर रुपियाँ कमाउँदान्, कोही कोहीको पोसो बोकी भनेर रुपियाँ कमाउँदान् मान्छे। तँले थक्कै जान्नु होइन, घरको जेठोबाट मान्छे जान्ने बन्ने मान्छे लोग्ने मान्छे चेलाचेली के तँले त कति पाल्नु हो गर्नु हो। तमकी लेखा त हामी बोझ भयौँ क्या त, आफ्नो मात्र सोचन्छौ। म अरू केही नै जान्नु, जहाँबाट भोल पर दाइने दाइले पर खोजिदिउँला भने इँटा बोक्न तेरो बुढालाई खोजिदिउँला भने तँलाई भनेर म कुरा गर्दै तँ भोलिदेखि सहर काम गरे रुपियाँ कमाएर आने।
ल ठिक छ बुढी, तसो भएबाट कहाँ कहाँ कयकोमा भणी भयो?
त दाने दाइकामा मैले इँटा बोक्ने कुरा गरिदिल भने हा, तिमी अब भोलिदेखि त्यहीँ काम गर, अब भोलिदेखि त्यही काम सुरु गर।
काम त अहिले फिक्स त के हुने हो तबले झानौ मोर कुराकानी गर्दौ खाइन भ्याल केन के काम त अब गर्नु पडिगयो भयो।
भोलि कुराकानी गर, उहाँ खाइ बस उन भनन् न। म अहिले तल खेत तल कोदो काट्न जाँदो, को गोड्न, तँ उहाँ झाइबर कुरा गर।
ल ठिक छ ल
बासा निकै कुरा ल्याए। ल म गएँ। हाँ।
हाला परवा आले बाकरा गया घर जबले गाली पाइने हो यार, कतै हमरलाई दिनु नि अन्त के खोज यार, नोकरी के रुपियाँ फुपियाँ कमाउने चोरी गर्नु पड्यो हो यार, के गर्नु हो हामीले भनेको छ।
हकिकत दे भन्ने हो नेपालमा काम हुने भने अषाढ महिना हो, अषाढ महिना गया हो। अब कसैले यसो 150 रुपियाँ आउने काम दिएबाट त गद्दै हुन्थ्यो हेर खोज्छ अरे।
कतै के काम खोज्छ यार, ना भ्यार यार।
ये मुल्या बिना काममा यी यहाँ नि छन् पखरेका पक यिनलाई दिनु काम आए। अला खच्वा तँ यहाँ खाए त, अला तँ यहाँ नि हो। क्या हो, एक उभिया खुट्टा लाएर छ, एक उनिया खुट्टा लाएर छ, सिधा बस्छ।
अला गद्दे के हो काम काज भन्ने के नाथिन पर ऊ अषाढ महिना सकिगयो। नेपालमा अषाढमा काम भने सब सकी कतम बाख्रा खाने लिएर हिँड्यो तले तले चराउनु लाएर के हो।
तमबाट कतै बाख्रा देख्थेँ तले झलमले बाख्रो होला तति मुन।
मुल्या म तेरो बाख्रा हेर्दा यो जस्तो लाग्यो।
नलाई खच्छ
म
ना यार, आललाई गाली पाइने घर मुन्ना हो झन् कुतो बुढी गाली दिने त झन् मुन्ना झन्।
हेरबेटा बाख्रा हेरबेटा।
देख्यो बेकाम लानु भन्थ्यो। ए सुन, म तमन कि लेखा एकदम बढिया स्पेसल काम लेबाट आयो, बुझ्या भयो आज त।
अला पो कसो काम लिए रुपियाँ आउने भएबाट त जसो काम लगाउने हम त खालि फोकट बस्ने यहाँ ठडा खुट्टा लगायो भने कसो काम हो?
हुने हो नहुने हो काम, जिलै हो गद्दी हो, हम त पैसा भनेबाट त जिलै भन्छ गद्दी हो।
तिम्रो त उन्ज्याको त्यो बाख्रा धेक्दै त आल्ल घर जान्ज्या गाली पाइने हो, देलमा उनी हो त्यो बुढी जान्ना छ दिनदिनै गाली पुन मु। पोरका दिनलाई घर आएर मेरा इजा खा भनिरहेको आज उठे आयो तन बाख्रा गोठो बाध्य हुनु भन्नु कतै धेक्दै त आल्ल म चिन्ता झाने थियो बुढी मु बाध्य हो नजाने थियो बाख्रा खोड्यो हो भन्ने हुन्छ कतै धेक्दै बाख्रा तामा।
के काम भने पाछा सुन। ल बुझे अब काम तो हो, तो काम सफल भएपछि रातारात मालामाल मूल्य अरे।
यार बुढले रुपियाँ कमाउनु छ यार, अब कुन काम थियो हौ? इँटा को सक्थ्यो होला त पढे लेख्यो थियो, पढे लेख्यो हो भने के यार, राजनीतिकी ढबिस ठुल्ठुला नेतानका चेला मामा भान्जा मात्रै नोकरीमा हुनान्। हमुनलाई ल ल लोकसेवामा दियो भने लोकसेवाका लिखितमा झडाबाट पर्खाएका हुन्छन्। कहाँ कहाँ नगर लागेबाट नगरकी लेखा गएबाट आफ्ना मामा आफ्ना भान्जा आफ्ना काका आफ्ना काकी या भज्यो उसै नगरमा घुसम घुसकाउनान्। हमर हालत इसी 17 पढबढ गरे किला रुपियाँवाला इतना बिल्डिङ बनाएर राख्दा अब गद्दु के हो, कहाँबाट गद्दु पऱ्यो यार रुपियाँको जुगाड। ल टेन्सनमा टेन्सन।
अला कहाँ जान लारेको?
बाटाबाट झन् लारे ना देखे क्या बिच बाटोमा आँखामा पुगाउनु लार्यो।
ए बाटाबाट झन् लारे त मुलो देख्दा अरे कहाँबाट आए कट्टाबाट झन् लाखा भन्यो।
परे पारो घर नामदेखि लेबर पाइन लाथ्यो भनेर ताँ धो इँटा बोक्दैलाई भनेर 2 रुपियाँ दिनौ भन्यो एक इँटो। मैले भने ना गद्दे
नगद्दे फिक्स गरिहाल् पो उहाँ।
फिक्स नआएर फिक्समा रिमिक्सलाई हान्यो।
सुन पो एक इसो प्लान बनाइराख्यो मुले भोल रातका रात मालामाल हुने हिसाब छ।
ओ मुल्या यार कसो होला त हौ काम।
म जसो म भन्न यो टक्क निकै ध्यान दिइबाट सुना तामा इथो उथो सोचे कुरा के नाथिन्, एकदम गजब काम हो। राताका रात पैसा मालामाल मुझे एक यहाँ के भन्यो पल्ला खल्ती रुपियाँ, पल्ला खल्ती रुपियाँ, पछाडिको खल्ती रुपियाँ, तेरो यो सब भरिने नहुने रुपियाँ।
यार एक कुरा तेरो समझमा नआयो, काम त निको हुने तँ भन्ने छ, उही अर्को कुरा गट्टु नै भन्नु।
के कुरा
यार म बिहा गरेको मान्छे, मेरा घर बुढी छ र यो समाजले के भन्नु मेरा बारेमा?
ए तस कुरा नाटक त हो, एक फेर नाटक गर्दो त, एक फेर नाटक गर्यो रुपियाँ खल्ती भरिन्ज्यासम्म उनलारेन भने गद्दामा कम साहु भयो भने रुपियाँका अगाडिबाट ए घर एक फेर बिसद्दै गर्नु यार।
ना यार म चिन्ता हुन्न छ।
के ना भने इथो उथो हुने नाटक हो भने नाटकमा ल ए बिसद्दा उथालाई हुने उथालाई हुने।
हुन त हो यार, बुढले रुपियाँ रुपियाँ चामलो दाना नाथिन् घरखा नुनो ढिको नाथिन् भन्नुबाट काला त गद्दु लाग्छ।
तँ आफै विचार गरु, त रुपियाँ लाग्दा तेरा घर दिना दिन काला हुन लाग्छ। यसलाई एक फेर त मूल भन्यो काम गरन्ज्या मालामाल हुन लाग्छ भने क्या एक फेर नाटक गर्दा लेखा इथो त क्या त सोच्छु लारेको भने
ल ठिकै छ बु, भोला दिन मेरो बेइज्जत खेज्जत यताउता नराम्रो गाउँमा मुला गट्टो भन्ने नाइ भयो।
क्या भन्ने नाटक हो भने भन्दैन अब के कसैले भन् क्या भन्ने।
ल ठिक छ बु, हिट पो गद्दु बट्टी के हो, कब बठे हो गद्दु?
आज हे सब बटे बटे लिएर राख्यौँ, आज बनाउने बासा अपलोड भोल खल्दिन रुपियाँ टनाटन।
तह भ्या हिट पो अहिले हिट, म यहीँ तयार छु।
ल हिट
ल हिट पो, कपडा बदल्ला पट्टि नि त।
के कपडा बदल्ला पऱ्यो इसामा हो क्या तँ बुझे पो कुरो तँ एकदम।
अफै बुझ्यो
ए क्या होला तानको बुढीले आसो भयो कुरो फाइनल।
ए तुनुलाई हाम्रो टिममा ए
सब होइन भयो ए सबै मिलिबाट एक्लो म कता हालौँ यहाँ रुपियाँ सबैका वान पुर्याउन पऱ्यो त के।
ल हिट हिट ल आछ।
ए हिँड तँ
निको छ ल नर्मदे दा।
अहिलेसम्म सास भेट्दै ला अरे।
तति भयो चाहने उहाँ।
रुपियाँ टन्नु हुने काम होला।
झट्टा आयो पो। ल तम त्यो खाटामा जा। ए क्यामेरावाला कहाँ गएर खन्छ तँ यहाँ आयो त, तँ अहिले तेरो अहिले खासै काम नआएन पक।
ल तम मजाले हेर, तेरो भाका छुटे त हो के भयो।
पैसा त उनी हो।
ल
अब के हो गद्दो?
मजाले पढ्दे पढेर थोक्का उ गरन्ज्या मु एमठे ऊ खिचन्छ। हम त इथ हुनु हामीले फेरि मना आउनु मिल्ने क्या भने यहाँबाट मान्सुनले सोच अर्को जानु पऱ्यो क्या मान्सुनको तम्रो निको हुने यार। हम तब एक फेर नाटक गर्दै लार्या त ना त ए गमक्क के उहाँ एक फेर नाटक के नै हानि हो
केही नहानी हेरेको।
रुपियाँ ना कमायो भने
ल
ल ल तम त यहाँ जाने तुल जाने हो तसो गर्दै ल ल
मैले जाने
रेकर्ड सुरु गर्दो होला।
तँ गर रेकर्ड गर।
ल ल मैले सुरु गरेँ काम है।
ल अब पढ्दौ त ल आ सिनो।
ए ल ल ल ल ए उठ कहाँ साँच्ची त हो नाटक भयो।
भयो।
ए कपाल खपाल मिला, कपाल खपाल मिला हो।
ल मैले बन्द गर्दो त।
ए त बन्द गर इथा हो यो।
ल भयो काम भयो
बन्द। ल सुन भोलपट्टि यहाँ आउनु यहाँ यहाँ कसले यहाँ इत्ते खा कसले तँ त झोलाइन। ल यो म आज अपलोड गर्दौँ ठिक छ भयो। तब रुपियाँ यहाँ खलो खलो हाँ त मलाई गर्ने दिउँ त भने
मुला दिने हेर्न
अरू त जे हुन्थ्यो रे मैले मेरो बेइज्जत त नै हो नि।
मेरो बेइज्जत हुने हो कि नै? म केटी मान्छे हुँ थाहा नै?
केटी मान्छे छाडिदियो तँ मुखी त बिहा गर्दा लेखा अँ भन्ने खाँदैन तेरो बेइज्जत हुने गरेपछि म गर्लो भन्थे त।
नै भने मेरो यार कति इज्जत छ यो गाउँमा नरपते हो देखि नरपते भन्नु पछाडि नानु
कसो मान्छे यार रुपियाँ कसैले के भनिया भने नाटक हो भन्थे के सकिको नाटकै गरियो त हामीले।
होला रुपियाँ लोपमा भोला दिन
केही नै हान्यो भने चिन्ता दिन गरे के कति चिन्ता नै। ल हिटो पो ल ल हिटो हिटो।
ल ठिक छ।
रुपियाँ नदिए त म जान्ने
काला गरे रुपियाँ नदिए। तँ चुप लाग। ल ल झाने न तैँले अब एक्लै बसिहेर कि यहाँ आयो हो गयो हाम्रो काम। भाइरल भयो रहेछ ल।
साँच्ची यार यी भिडियो हेर्दा क्या मान्छे बना।
अरे तेरो त कम भन्ने ट्रिक लाग्यो यो ट्रिक मैले ये।
आहा ती हुन ट्रिक ती क्या नहुन्थ्यो यी दुहुनेर हेर्बाट हेरेर मान्छे
नहनी कहाँ खाएँ के लाग्यो ल यहाँ नहनी हेर्दै लारे ल आज यो बढिया बढिया छ नि यार रिफ्रेस गरेर यहाँ
कति मिलियन पुग्यो होला मैले भ्यू त निका भिडियो बनायो हेर्दा न मान्छे त सुधा देखाला। अब त यो टन्नोले हेराले रुपियाँलाई टन्नो हन्ना पो ऊ दिन त बाहा दिउँला भन्थ्यो।
भणन्जे उना त रुपियाँ सिधा बैङ्कमा हान्नु हुने बैङ्कबाट निकाल्नु पऱ्यो पो त मलाई दिने हो कहाँ म मेरो त खल्ती भ्या भए म के इसानको पैसा लागिरहन्थेँ भने
तँ नभने कुरा जिन गर बाहा रुपियाँ दिउँला भने तिन
त बासा दिउँलो भोल बासा दिउँलो आज बासा दिउँलो न भन्या ओमठे रुपियाँ आया दिनका बासा दिउँलो म तुला।
खालि इसा भिडियो बनायो निको नै हुन रुक रुपियाँ लिकर रुपियाँ
बासा दिउँलो भने अब अहिले त छाक्लो
रुपियाँ रुपियाँ त्यो भाइरल हो
बोलाइदिन अहिले अहिले दिन कहाँ दिउँ अहिले रुपियाँ अहिले त आफ्नो रुपियाँ भ्याबाट म तँ तेरा मुख यहाँ कहाँ बसिदिउँ यहाँ कहाँ बसिबट हिट बासा दिउँलो वमठे लिया दिनका बासा पक्का तुलाई ल आए।
धेक्याउ दादा कर्म निकनाथी बोजू, कर्म निकनाथी तो छाड्याल्ली हो तम। इसा काम पर्छ गाउँमा बिगाड्ने काम भण्या यिनी हुन्, अर्खालाई बिगाड्ने हो यो दादा। पार धेक्या जे गर्छ ठिक छ इसो भन्ने टेन्सन जिन माण, आफ्नो हेद्दो घरबार सम्हाल्लो। दादा बलिएको अब के काम लाग्ने ना हो। मैले त भुन्नु कुरा भुण्दिएँ रे, म देखिल रिस माणला आए रे, मैले धेकाइ आज म भलो यसले धेकायो खच्चल धेकायो भनेर दादा खा भुणला दादा म हान्ने हो रे, मैले त सम्झुने काम गरियो बजु र्यान रे। हेर ती कर्म निका नाथी दादा जे भन्छ कुरा मेरो भन्नु।
बज ए अवस्थामा पुजन्ज्या तमलाई कसो ऊ भइरहेछ, कसो लागिरहेछ अहिले मनमा?
म केही भनी सक्दैन। यो भिडियो देखिबाट मेरा हात खुट्टाका पानी गइगया। म होसमै आछिन अहिले।
तमले यो दादाको भिडियो देखेपाछा दादा इसा गलत बाटातिर लाग्यो भनेर तमलाई थाहा भएपाछा तमले आगामी दिनमा के गर्दै सोच बनाए आफू?
अब म अहिले मरे झैँ भइगया, म केही सक्दैन म।
यमन मिडियामा आयो भने यमन थर्काउने रहेछ, बडा बडा मिडिया क्यामेरामा फोटो खिचबाट माऱ्यो, यमन भिडियो पोस्ट गरेछ। यमन मान्छेलाई कति दुःख पर्दैछ, बडा मिडियावाला हो रहेछ। यमन कस्तो फिलिङ आइरहेछ भन्नु लाग्यो नि। यमन तमै जसा पत्रकारहरूले यमन देश बिगाडिसक्यो हो। मारी युट्युबमा भाइरल गरेर राख्या भिडियो, मारी बिचरानी हालत कसो रहेछ उहाँ, उनलाई कसो हो रे हुन मारी यमन आएर मारी कसो फिलिङ हन्न आछ के हन्न आछ, बडा हो रे यमन चर्चा पर्चा गद्देवाला। तन युट्युबमा आयो त भिडियो हटाइदिया, तन मोबाइलमा सब काटिदिया। तम जसाले युट्युबमा भाइरल गरेर मान्छे कि बिजत गरेर खतम पारेको हो। मारी लपट्याउलो टिला यार।
क्यान दाइ?
त्यो अघिकै।
अझ फेरि भन्ने?
के खिस खान्थे तु? जह भने उसो गर्न।
छिटो गर्नु न।
ल।
क्यामेरा।
हुँदैन यार।
कालको त्यहाँ।
जन हाँस त, जन हाँस त, म हान्ने।
कालको लाइदिनु।
होइन, त्यतिकै।
लगाइदिनु नि अलिकति।
ल।
किन हाँस्या?
होइन, अलिकति होइन।
बज बिगाऱ्यो। बज। ओ बज।
हाँसो लाग्छ यार।